चरी उड्यो बादल छुनलाई, म बसेको रेलै कुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
तिम्रो
चढी उड्यो बादल छुनलाई, म बसेको रलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
सबैले। दर्शक महानुभावहरू, हाम्रो समाजको चित्रण यो हो। म यति बेला अछामको मङ्गलसेन नगरपालिका वडा नम्बर 13 बस्तीमा छु। यहाँ नजिकै शिशु सुधार आबी छ, त्योभन्दा अलि यता म आउँदै थिएँ बाइकमा। आउँदै गर्दै नानी बाबुहरूले पछ्याउनु भयो, हामीलाई नि बस्न दिनु बाइकमा भन्दै हुनुहुन्थ्यो। धेरै भयो, म कसलाई बसाउने कसलाई नबसाउने। अनि सबैका अनुहारहरू हँसिला छन्, एकदमै खुसी छन्। अब गाउँठाउँमा यस्तो हेर्नु, तपाईँलाई नि बाल्यकालको झल्को आयो होला। उहाँहरू माटोमा खेल्दै धुलोमा खेल्दै हुर्किएको तपाईँ हाम्रो पृष्ठ पनि त्यही हो। तर अहिले काहीँ कति छन्, अघि दुई चारवटा गइहाल्नु होइन, कति त गइहाले। 1 2 3 4 5 6 7 8 9 10 11, कति छौ?
मेरो लागि 10।
10 छौ? ल एक र एकबाट भन त, 1 2 भन त, को को छ?
1 2 3
3 भन्।
3 5 4 4 4।
4 5 6 7 8 9 10।
ल तिमीहरू 10 जना छौ है। अब म यतैबाट जान्छु, सबैले आफ्नो नाम पनि भन्ने है। ल तिम्रो नाम के हो?
गणेश नेपाली।
गणेश नेपाली। अनि कति कक्षामा पढ्छौ?
5।
5मा पढ्छौ। तिम्रो विद्यालयको नाम के हो?
श्री शिशु सुधार माध्यमिक विद्यालय, मङ्गलसेन नगरपालिका, वडा नम्बर 13, बस्ती छ।
हो, पहिले म नाम सोध्छु, पछि कसको कसको ट्यालेन्ट छ गीत गाउनेदेखि लिएर अरूले पनि गर्नुपर्छ। ल तिम्रो नाम के हो?
मोहन दमाई।
मोहन दमाई हो। अनि तिमी कति पढ्छौ?
5।
ए ल तिम्रो नाम के हो?
गणेश बिके।
गणेश बिके। तिमी कतिमा पढ्छौ?
एलकेजी।
एलकेजी। यहाँ बोर्डिङ स्कुल पनि छ?
म
ए मङ्गलसेनी पढ्ने, बिदामा आएको हो। तिम्रो नाम के हो?
निर्मल।
निर्मल।
निर्मल नेपाली।
निर्मल नेपाली। कति पढ्छौ तिमी?
1
है?
1 2 कक्षामा।
2 कक्षामा।
ए यस्तो गरेको 2 हो?
एकमा पढ्छु यो।
ए उसले ढाँटे क्या। अनि यसको त पुरै चोट लाग्छ, कहाँ लोटेको, कहिले?
अस्ति सिमेन्टमा लोट्यो।
ओहो, नाम के बाबु तिम्रो?
किसन। किसन।
बोल्न सक्दैन हो?
बोल्नु छ किसन नेपाली।
किसन नेपाली। स्कुल जान्छ कि नै?
नै जानु।
जान्न। तिम्रो नाम के हो?
कभी कभी जान्छु। रवि।
रमित।
रवि नेपाली।
स्कुल जान्छौ कि नै?
जाना।
जान्छौ?
कभी कभी जानु, कभी कभी नहीं जानु।
ए अनि तिम्रो नाम?
अनुष्का।
आइस्का?
अनुष्का नेपाली।
अनुष्का नेपाली। तिम्रो नाम?
कालु नेपाली। अनमोल नेपाली।
अनमोल नेपाली। अनि तिम्रो नाम?
मोहन नेपाली।
अनि तिम्रो नाम?
उर्मिला नेपाली।
ल सबैका अनुहारहरू खुसी छन् म होइन। अब यस्तै हो, धुलो मैलो त अब यो गाउँठाउँमा खेल्दै गर्दा यस्तै हुन्छ। अनि सबै स्कुल जान्छौ होइन? स्कुल नजाने त कोही छैन नि?
म जान्छु। म पनि जान्छु।
सब जान्छौ? ल राम्रोसँग पढ्नुपर्छ है त, राम्रोसँग पढ्नुपर्छ। तिमीहरूको नाम सबैको सुने मैले। अनि मेरो नाम तिमीलाई जान्न मन छ? मेरो नाम चाहिँ हिक्मत नेपाली हो है। म मेरो घर चाहिँ कमल बजार हो। अनि म त्यहाँबाट यहाँ चुनाव छ नि त भोलि, त्यहाँ खटिनलाई आएको। अनि बाटोमा तिमीहरूसँग भेट भयो, सानो भिडियो बनाएँ है। अनि त्यसपछि खुसी लाग्यो। अब गीत गाउने कोही छ? म ल गाइदिने ल। आउँदैन?
म
अँ ल
चरी उड्यो बादल छुनलाई, म बसेको रेलै कुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। त्यति
सक्यो। तिम्रो छ केही?
छ यो गाउँछ लगा।
अब तिम्रो को छ अरू? अनि कविता भन्न गीत ल तिमी गाऊ है।
चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
ए त्यो उसले भनेको गीत गा। ल तिम्रो?
चढी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
सबैले एउटै गीत गा, उहीको सिकेको हो क्या? अरू गीत गाउँछ आउँछ कि अरू केही?
ले बाख्रा त्यहाँ पनि
बेउडा अरू?
सिंहमा कमडल भन्दा कम छैन, सिंहमा कमडल भन्दा कम छैन, शिशिरको लकेटा मात्र छैन, मेराको जातना जब क्या फेरि।
ल ल सबै स्कुलमा पढ्नुहोस्, सबैले ताली बजाऊ है। अनि ल सबैलाई यो ठाउँ तिम्रो गाउँ अनि तिमीहरूलाई पनि देश विदेशमा हेरेका छन् मान्छेहरूले। अब मैले भिडियो खिचेको छु।
फेसबुक र युट्युबतिर पनि राख्छु। अनि सबैले राम्रोसँग पढ्नु, स्कुलमा जानु, सफा हुनु, ज्ञानी हुनु है त।